लेखा समितिको बैठक 5 महिनापछि बस्यो। तत्काल सभापति चयनका लागि सभामुख ओन्सरी घर्तीसँग समितिको आग्रह। सडक मर्मत सम्भार र प्रदूषण शुल्क बापत 40 महिनामा 11 अर्ब 33 करोड सङ्कलन। खर्चको विवरण नदिएको भन्दै सांसदहरू आक्रोशित। र सेयर बजारमा 26 अङ्कको गिरावट, कारोबार रकम पनि 39 करोड 73 लाखमा सीमित। नमस्कार, कारोबार समाचारमा तपाईहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको लेखा समितिको बैठक 5 महिनापछि बसेको छ। संसदीय समितिहरूमा सबैभन्दा प्रभावशाली मानिने लेखा समितिको बैठक सभापतिको अभावमा 5 महिनापछि मंगलबार बसेको हो।
नयाँ सरकार गठन लगत्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजीनामा दिएका कारण समिति गत साउन 28 गते यता सभापति विहीन छ। राजीनामा दिएर शर्मा सरकारमा सहभागी भए यता नबसेको समितिको बैठक 5 महिनापछि मंगलबार समितिका ज्येष्ठ सांसद सर्वेन्द्रनाथ शुक्लको सभापतित्वमा बसेको छ। बैठकमा खास गरी प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले 5 महिनासम्म समितिको बैठक नबस्नु दुर्भाग्यपूर्ण भएको भन्दै तत्काल सभापतिको चयन गरी समितिलाई सक्रिय बनाइनुपर्ने बताए। उनीहरूले मुलुकमा बेरुजुको आकार वर्षेनी बढिरहेको अवस्थामा सरकारमाथि निगरानी राख्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको समिति निष्क्रिय बस्दा भ्रष्टाचार मौलाएर जाने भन्दै सभापति चयनमा अब कुनै पनि विलम्ब गर्न नहुने बताए।
328 अर्ब बेरुजी चाहिँ महालेखाले दिएको छ प्रतिवेदनबाट। हामी चाहिँ यसको 5-5 महिनासम्म बैठक राख्दैनौँ। यो सचिवालयको जिम्मेवारी हो कि यो चाहिँ अब राजनीतिक दलहरूको हो कि सभामुखको हो कि यो के हो? यो मुलुकको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ भन्नुहोस् त।
अब ती उजुरीलाई छलफल गरौँ, खोलौँ। अब उजुरीहरू खोलेर तिनको प्राथमिकताको आधारमा कुन प्राथमिकतामा कुन राख्नुपर्छ, प्राथमिकताको आधारमा ती उजुरीहरू हेरौँ।
बैठकले सभापतिको तत्काल चयन गर्नका लागि सभामुखलाई आग्रह गर्ने, बेरुजु फर्च्यौटसँग सम्बन्धित उपसमितिहरूलाई प्राथमिकताका आधारमा छलफल गर्न निर्देशन दिने लगायतका विभिन्न 5वटा निर्णय गरेको छ।
समितिका माननीय सभापतिको पद रिक्त रहेको अवस्था रहेकोले यथाशीघ्र सभापतिको चयनको व्यवस्था हुनको लागि सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्ने। 2, बेरुजु छलफल उपसमितिहरूलाई प्राथमिकताका आधारमा कार्ययोजना बनाई छलफल प्रारम्भ गर्न निर्देशन दिने।
मंगलबारको निर्णयअनुसार लेखा समितिले अब 1 महिनाभित्र सभापति पाउने देखिएको छ। संसद नियमावलीमा ज्येष्ठ सांसदको सभापतित्वमा बैठक बसेको 1 महिनाभित्र समितिको सभापति चयन गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्थाका कारण ढिलामा 1 महिनाभित्र सभापतिको चयन भइसक्ने समितिका उपसचिव सुरेन्द्र अर्यालले बताए।
सभापति हुँदाखेरिको अवस्थामा उजुरी आउने फ्लो र सभापति हुनुहुन्न भन्ने अवस्थामा उजुरी आउने फ्लो अलिकति फरक पर्दो रहेछ। जुन गतिमा हिजो सभापति हुँदाखेरि समितिमा उजुरीहरू प्राप्त हुन्थे, आज त्यो गतिमा चाहिँ नि उजुरी नहोला, तैपनि 4-5 महिनाको पिरियडमा चाहिँ केही उजुरीहरू 20-25वटा उजुरीहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। भलै ती कस्ता किसिमका उजुरी छन् हेर्न बाँकी नै छ। व्यवस्थापिका संसद नियमावली अनुसार अब ज्येष्ठ सदस्यबाट बैठक सञ्चालन भएको 1 महिनाभित्र सभापति चयन गर्नुपर्ने बाध्यात्मक अवस्थाको कारणले गर्दाखेरि आशा गरौँ अब 1 महिनाभित्र त समितिले सभापति अवश्य पाउनेछ।
सरकारमा हुने आर्थिक अनियमितता रोक्नका लागि लेखा समितिलाई निकै शक्तिशाली मानिन्छ। सरकारलाई पारदर्शी बनाउनका लागि समितिको सभापति प्रमुख प्रतिपक्षी दलले लिने चलन रहेकाले सभापतिमा एमाले दाबी गर्दै आएको छ।
सरकारले सडक मर्मत सम्भार शुल्क बापत उपभोक्तासँग पछिल्लो 40 महिनामा 9 अर्ब 43 करोड रुपियाँ कर उठाएको छ।
सरकारले आर्थिक वर्ष 2070-71 यता चालु आर्थिक वर्षको मङ्सिर 15 गतेसम्म पेट्रोल र डिजेल प्रयोग गर्ने उपभोक्तासँग सडक मर्मत समार शुल्क बापत 9 अर्ब 43 करोड रुपियाँ उठाएको हो। उपभोक्ताले चालु आर्थिक वर्षको 4.5 महिनामा मात्र 1 अर्ब 35 करोड रुपियाँ सडक मर्मत समार शुल्क तिरेका छन्। सरकारले सडक मर्मत समार शुल्क बापत पेट्रोलमा प्रति लिटर 4 रुपियाँ तथा डिजेलमा प्रति लिटर 2 रुपियाँ उठाउँदै आएको छ। डिजेल र पेट्रोल प्रयोग गर्ने उपभोक्ताले प्रदूषण शुल्कका नाममा पनि 40 महिनामा सरकारलाई 1 अर्ब 90 करोड 31 लाख रुपियाँ कर बुझाएका छन्। सरकारले पेट्रोल र डिजेल दुवैमा प्रति लिटर 50 पैसाका दरले प्रदूषण शुल्क उठाउँदै आएको छ।
व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सांसदहरूले सडक मर्मत समार, प्रदूषण र पूर्वाधार तथा मूल्य स्थिरीकरण कोषका नाममा उठाइएको कर बापतको रकम कहाँ कसरी खर्च भयो भन्ने विस्तृत विवरण सरकारसँग माग गरेका छन्। समिति अन्तर्गतको उपसमितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले सङ्कलन भएको करको विवरण दिएको तर खर्चको बारेमा जानकारी नदिएको प्रति आक्रोश पोख्दै यस विषयमा सम्बन्धित मन्त्रालयका अधिकृतहरूलाई बोलाएर छलफल गर्ने निर्णय गरेका छन्।
उठाउने जनतासँग चाहिँ अनि त्यहाँबाट चाहिँ थुपार्नलाई मात्र हो यो पैसा के के गरेर खर्च गरेको, वातावरणमा कति पैसा खर्च गरेको छ, काठमाडौँमा यत्रो जाम छ गाडीको, यत्रो वातावरण अनुकूल वातावरण चाहिँ पोल्युसन भइरहेछ, यो पैसा चाहिँ के गरिरहेको छ यो यत्रो अरबौँ रुपियाँ चाहिँ?
सम्बन्धित मन्त्रालय र निगमले के लेखेको छ भने पैसा जम्मा भएको छ भनेर भनेको छ, खर्च कहाँ भएको छ भन्ने देखाएको छैन। खर्च चाहिँ सम्बन्धित मन्त्रालयमा जम्मा गरिदिएका थियौँ भन्ने आशय छ र त्यो सम्बन्धित विषयमा जस्तो प्रदूषणको सन्दर्भमा कहाँनिर के खर्च भयो भनेर देखाउन सकेका छैन। सडक मर्मत कोष भनेर अरबौँ रुपियाँ असुलेको छ भने सडक जस्ताको जस्तै छ भनेपछि सडक मर्मत चाहिँ कहिले हुने, यो पैसाबाट चाहिँ सडक मर्मत हुनुपर्ने कि नपर्ने भन्ने विषयमा यो चाहिँ के छ भने मौन छ। यो सबै विषयमा पनि यो दोस्रो बुँदामा पनि हामी सम्बन्धित निकायलाई बोलाएर छलफल गर्छौँ।
सरकारले पूर्वाधार कर बापत गत जेठ 16 गते यता मङ्सिर 15 गतेसम्म 4 अर्ब 4 करोड रुपियाँ सङ्कलन गरेको छ। सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाका लागि लगानी जुटाउन भन्दै गत जेठ 16 गतेदेखि डिजेल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँको दरले पूर्वाधार कर उठाउँदै आएको छ।
सरकारले बहुमूल्य खनिज पदार्थको खोजी गर्नका लागि सम्भाव्य ठाउँहरूको पहिचान गर्ने भएको छ। यसका लागि खानीको सम्भाव्यता अध्ययन गरिने तयारी अगाडि बढाइएको उद्योग मन्त्रालयले जनाएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी खानीको सम्भाव्यता अध्ययनका लागि केही दिनभित्रै टेन्डर आह्वान गर्ने र टेन्डरमा प्राविधिक रूपमा पूर्ण संस्थालाई मात्र सहभागी गराउने बताउनुभयो।
टेक्निकली पर्फेक्ट भएको संस्थाका बिचको कम्पिटिसनबाट खानीलाई अगाडि लानुपर्छ, त्यसलाई भनेर हामीले नियमावली परिवर्तन गऱ्यौँ र केही दिनभित्र हामी त्यसको लागि टेन्डर पनि गर्दैछौँ। सबै हामी आफूले आफ्नो चाहिँ कार्यालयबाट हाम्रो उद्योग मन्त्रालयको कर्मचारी र प्राइभेट अर्गनाइजेसन्सहरूलाई हामी यसलाई चाहिँ टेन्डर आह्वान गर्दैछौँ र त्यो चाहिँ खानीको लागि कहाँ कहाँ के के सम्भावनाहरू छन् त्यसको खोजी गर्ने अथवा हामीले देखेका सम्भावनाहरूमा त्यहाँ गएर चाहिँ फर्दर रिसर्च गर्ने र फर्दर इन्भेस्टिगेसन गर्ने चाहिँ काममा चाहिँ हामी चाहिँ गर्दैछौँ।
खानीको लाइसेन्स लिएर बसेका तर काम नगरेका संस्थालाई निरुत्साहित गर्न सरकारले खानी तथा खानीजन्य पदार्थ सम्बन्धी नियमावलीको चौथो संशोधन गरेको छ। बाराको सिमरामा केन्द्रीय कार्यालय रहेको समता माइक्रोफाइनान्स वित्तीय संस्थाले प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। समताले 100 रुपियाँ अङ्कित मूल्यका 94,800 किता साधारण सेयर एनआइबिएल क्यापिटल मार्फत मंगलबार निष्कासन गरेको हो। इच्छुक लगानीकर्ताले न्यूनतम 50 किता र अधिकतम 500 किता सेयरमा आवेदन दिन पाउनेछन्। आवेदन फारम बुझाउनका लागि नेपाल इन्भेस्टमेन्ट बैंक, आइसिएफसी फाइनेन्स लगायतका बैंक तथा वित्तीय संस्थाका शाखाहरूमा लगानीकर्ताको भिड लागेको छ। 94,800 किता सेयरमध्ये 1,896 किता सेयर कर्मचारीको लागि र 4,740 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएकोले सर्वसाधारणले बाँकी 88,000 किता सेयरका लागि मात्रै आवेदन दिन पाउनेछन्। आवेदन फारम पुस 22 गतेसम्म बुझाउन सकिने बिक्री प्रबन्धक एनआइबिएल क्यापिटलले जनाएको छ। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य मंगलबार बढेको छ। सोमबार प्रति तोला 52,700 रुपियाँमा कारोबार भएको छापावाल सुन मंगलबार प्रति तोला 52,900 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 200 रुपियाँले बढेर 52,650 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार चाँदीको भाव पनि बढेको छ। सोमबार प्रति तोला 755 रुपियाँमा कारोबार भएको चाँदी 5 रुपियाँले बढेर 760 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $1151 तथा चाँदीको मूल्य $15.91 कायम भएको छ। सेयर बजारमा मंगलबार गिरावट आएको छ। परिसूचक र कारोबार रकम दुवैका आधारमा मंगलबार सेयर बजारमा गिरावट आएको हो।
नेप्से परिसूचक 26.03 अङ्कले घटेर 1456.82 बिन्दुमा झरेको छ। शेयर बजारमा मंगलबार 130 कम्पनीका शेयर कारोबार भए। 3835 कारोबारबाट 6,71,652 किता सेयर 39 करोड 73 लाख 55 हजार रुपियाँमा किनबेच भएका छन्। केही कम्पनीहरूले हकपत सेयर, प्राथमिक निष्कासन आइपिओ र फर्दर पब्लिक अफरिङ एफपिओ जारी गरेकाले बजार पुँजीकरण घट्न पुगेको नेपाल इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजका गोविन्द नेउपानेको विश्लेषण छ।
मार्केटमा अहिले अब उयो नेपाल लाइफको एफपिओ आएको कुराले गर्दा पनि आज अलिकति घटेको होला। पैसा त्यतापट्टि जाने होइन, मान्छेहरू सेयर बेचेर भए पनि त्यो हाल्ने हिसाबले पनि अलिकति घटेको हुनसक्छ। टोटलमा अघिल्लो हप्ता पनि घटेको बजार अलिक सेलिङ प्रेसरै देखिएको छ बजारमा अहिले। बढी राइटमा एफपिओ आइपिओमा पनि जाने भयो, आइपिओ पनि खोलेको छ। अनि सेलिङ बजार घटिकन फेरि बढ्न कोसिस गर्दा पनि बढ्न नसकेको हिसाबले चाहिँ अलिकति सेलिङ आउँछ कि जस्तो देखिन्छ, घट्ने नै देखिन्छ।
शेयर बजारमा मंगलबार सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 216.94 अङ्कले घटेको छ भने बैंक समूहको परिसूचक 26.96 अङ्कले ओह्रालो लागेको छ। त्यस्तै होटल समूहको परिसूचक 25.29 तथा विकास समूहको परिसूचक 24.3 अङ्कले घटेको छ। कारोबार समाचारमा अब फलफूल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा समितिको बैठक 5 महिनापछि बस्यो। तत्काल सभापति चयनका लागि सभामुख ओन्सरी घर्तीसँग समितिको आग्रह। सडक मर्मत सम्भार र प्रदूषण शुल्क बापत 40 महिनामा 11 अर्ब 33 करोड सङ्कलन। खर्चको विवरण नदिएको भन्दै सांसदहरू आक्रोशित। र शेयर बजारमा 26 अङ्कको गिरावट, कारोबार रकम पनि 39 करोड 73 लाखमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।